म चाहिँ म्यानुअल कुरामा गइनँ। अब हामी चाहिँ पहिला प्रे के गर्छौँ भने डिजिटल ट्राफिक सिस्टम होस् instead of human trafficking system। मानिसले गर्ने ट्राफिक कन्ट्रोलभन्दा पनि डिजिटल होस् भन्ने हामी चाहन्छौँ पहिला। यसलाई कसरी लाने भन्ने पोलिसी र लङ टर्मकै कुरा होला जस्तो लाग्छ सर, यहीँ हुनुहुन्न उहाँको सर। अर्को हामीले गर्न सक्ने हामी तत्काल भनेको सबैभन्दा ठुलो छ traffic education to all drivers, peoples, so two wheelers, four wheelers। यो सबैभन्दा मेन कुरो ट्राफिक एजुकेसन हो। त्यो ट्राफिक एजुकेसन हामी सबैले अनिवार्य रूपमा त्यो अलिकति त्यो ट्रायल दिनुभन्दा आधाघण्टा अगाडि पढ्ने बाहेक त्यो जीवनमा कसैले पनि पढे हुँदैन। त्यो ट्रायल इक्जाम दिनुभन्दा आधाघण्टा अगाडि पढेको हुन्छ, त्यस पछाडि कहिल्यै पढेको हुँदैन। हिजो त यातायात व्यवसायीहरूको मिटिङ थियो, अनि एकजना यातायात व्यवसायी सङ्घको अध्यक्षले के भन्नुभयो भने एउटाले बाइक यसो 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 चलाएर हिँड्यो अरे, ट्राफिकले बाटामा रोक्यो अरे, ओइ किन यसरी यसरी चलाएको भन्दा ट्रायलै खालि एकमा दिने त म यसरी है। अनि हाम्रो सबैभन्दा पहिला ट्रायल सिस्टममै चेन्ज ल्याउनु पर्ने छ। यसमा सजेसन पनि सरले हुन्छ। रोड टेस्टिङ हाम्रो छैन ट्रायल सिस्टममा, रोड टेस्टिङ एउटा र यो ट्राफिक एजुकेसन। म चितवनमा प्रहरी प्रमुख हुँदाखेरि के अरे एक महिनामा 6जना प्लस टूको विद्यार्थी मोटरसाइकलबाट डेथ होइन, एक्सिडेन्टमा पर्ने, अन्त धेरै जसो। अनि मैले के गरेँ भने एउटा पाठ्य पुस्तक बनाएँ, त्यसमा अन्य विषय पनि जोडेर, के अरे ट्राफिक एजुकेसन मात्रै नजोडेर साइबर लगायत अन्य कुराहरू जोडेर बनाएँ। अनि मैले स्थानीय सरकारहरूलाई भने तपाईँको 100 मार्क्स हुँदो रहेछ प्रत्येक पालिकाको छुट्टैमा, मलाई चाहिँ तपाईँले 25 मार्क्स दिनुहोस्, यो पढाउनुहोस्, पहिला मान्छे बचाउनुहोस्, मान्छे बनाउनुहोस्, अनि बल्ल यो चाहिँ के के यो जुन कुन देशका एजुकेसन छ यो पढाउनुहोस् भनेर हामीले उहाँ भनेपछि त्यो अहिले देशभरि हामीले एप्लाई गर्ने प्रयास गरेका छौँ, ताकि सबै विद्यार्थीहरूले स्कुल लेभलबाटै ट्राफिक एजुकेसन लगायतका पुलिससँग रिलेटेड सेक्युरिटी एजुकेसनको बारे जानकारी होस् भनेर हामीले एप्लाई गर्ने प्रयास गरेका छौँ। त्यो सक्छौँ एउटा। अर्को, अब हामी प्रहरी बाटोमा उभिएपछि के हुने भयो भने ट्राफिक रुल भायोलेसन भयो भने त्यहाँ त कन्फ्लिक्ट हुन्छ। उसले के अरे उसले मैले गरे होइन भन्नुहुन्छ चालकले, ट्राफिकले के भन्छ गरेको, त्यसको इभिडेन्सेस त छैन हामीसँग, सबै ठाउँमा टोटल डिजिटल त छैन। त्यसलाई ट्राफिकलाई विस्थापित गरेर डिजिटल कसरी अगाडि ल्याउन सकिन्छ, सिसी क्यामेराको माध्यमबाट, क्यामेरा के अरे ट्राफिक लाइटको माध्यमबाट त्यसलाई चाहिँ हामी अगाडि लाने प्रयास गर्छौँ। र त्यसमा पनि ट्राफिक प्रहरीलाई पनि ओरिएन्टेसन र अनुशिक्षण गर्छौँ, केही चेन्ज नआउँछ। दुईवटा। तेस्रो के अरे अवेरनेस प्रोग्राम सबै ठाउँमा हामीले लैजाउँछौँ। प्रहरीले सक्ने हो किन हामीसँग बजेट हुँदैन, बिना बजेट गर्ने त के भन्छ अवेरनेस हो, ट्राफिक एजुकेसन हो होइन। त्यस पछाडि हाम्रै आन्तरिक प्रशिक्षणहरूको कुराहरू र प्रत्येक ड्राइभर समितिका सार्वजनिक गाडीका प्रत्येक चालकहरूलाई चाहिँ अनुशिक्षण दिएर केही न केही अनुशासित बनाउने कुराहरू हामी अगाडि लान्छौँ। अरू म्यानुअल ट्राफिकिङ सिस्टमलाई अब विस्थापित त गर्दै लानुपर्ने छ यसलाई, तर पनि के अरे उसलाई परिमार्जित र परिष्कृत बनाउँदै विस्थापित गर्दै लानुपर्ने कुराहरूमा हामी अगाडि बढ्छौँ। धन्यवाद।
धन्यवाद।